नमस्कार, आज माघ 2 गते शुक्रबार म नेप्से विकली अपडेट लिएर आएको छु। आशा छ यो भिडियो हजुरहरूलाई उपयोगी हुनेछ। तपाई हेरिरहनु भएको छ आनन्द इन्साइट्स र आज पनि हामी नेप्से इन्डेक्सको विकली बेसिसमा प्राविधिक विश्लेषण गर्दैछौँ। अहिले नेप्से 2641.43 मा छ। आज हामी नेप्सेलाई विकली टाइम फ्रेममा दुई फरक तर एक अर्कालाई पुष्टि गर्ने चार्टहरू प्रयोग गरेर विश्लेषण गर्दैछौँ। यसले बजारको डाइरेक्सन, ब्यालेन्स र निर्णायक जोन सबै स्पष्ट गर्छ। विकली स्ट्रक्चर हेर्दा अघिल्लो साइकलको हाईबाट लोवर हाई स्ट्रक्चर भित्र नै रहेको देखिन्छ, तर पछिल्लो डाउन साइड पछि नयाँ लोवर लो बन्न नसकेको अवस्था छ। प्राइस बारम्बार एउटै क्षेत्र वरिपरि फर्किनु भनेको बजार रेन्ज कन्ट्रोल फेजमा रहेको सङ्केत हो। यसको अर्थ बजार अहिले ट्रेन्डमा होइन, यो एकुमुलेसन र डिस्ट्रिब्युसन बीच ब्यालेन्स फेज हो। अब हामी की विकली जोन्स हेरौँ। अब दोस्रो चार्टबाट देखिएका प्राइस जोन्सहरू समेटौँ। विकली रेजिस्टेन्स जोन 2640देखि 2680 बारम्बार रिजेक्सन आएको सप्लाई जोन हो। यो जोनले हाल नेप्सेलाई माथि जान रोकेको छ। विकली सपोर्ट जोन हेरौँ, 2550देखि 2580 स्ट्रङ डिमान्ड एरिया हो। प्राइस बारम्बार यहीँबाट बाउन्स भएको छ। यी दुई जोन बीच नेप्सेले रेन्ज बिल्ड गरिरहेको स्पष्ट देखिन्छ। अब हामी इएमए क्लस्टर एनालाइसिस विकली बेसिसमा गरौँ। इन्डिकेटर चार्ट अनुसार इएमए 9, 21 र 48 एक अर्कासँग टाइटली कम्प्रेस्ड छन्। इएमएहरूको स्लोप लगभग फ्ल्याट छ। प्राइस पनि इएमए क्लस्टर वरिपरि नै अड्किएको छ। यसको अर्थ बजारमा ट्रेन्ड स्ट्रेन्थ छैन। इएमए कम्प्रेसन भनेको प्राय ठुलो मुभ आउनु अघि देखिने अवस्था हो। यहाँ इएमए सिग्नल होइन, कन्टेक्स्ट मात्र हो। अब हामी विकली भोल्युम एनालाइसिस गरौँ। पार्टिसिपेसनको रियालिटी हेरौँ। भोल्युम हेर्दा पछिल्ला धेरै हप्ताहरूमा भोल्युम औसतदेखि मध्यम नै छ। रेजिस्टेन्स रिजेक्सनमा पनि हाई सेलिङ भोल्युम छैन। सपोर्ट बाउन्समा पनि एग्रेसिभ बाइङ भोल्युम छैन। अब भोल्युमले के भन्छ त? बजारमा अहिले ठुला खेलाडीहरूको स्पष्ट कमिटमेन्ट देखिँदैन। यो अवस्था प्राय ब्रेकआउट अघि टाइम बेस्ड कन्सोलिडेसनको सङ्केत हो। भोल्युम बिना आएको ब्रेकआउट विश्वसनीय हुँदैन। अब हामी आरएसआईबाट विकली मोमेन्टम पोजिसन हेरौँ। विकली आरएसआई हाल 50 वरिपरि नै घुमिरहेको छ। आरएसआईले 60 माथि मोमेन्टम देखाउन सकेको छैन, तर 40 तल पनि झरेको छैन। आरएसआईले के सन्देश दिन्छ भने मोमेन्टम न्युट्रल छ, न बायर्सको पूर्ण कन्ट्रोल छ, न नै सेलर्सको डोमिनेन्स छ। हामी अब म्याकडी को एनालाइसिस हेरौँ। म्याकडी अझै नेगेटिभ जोनमा भए पनि हिस्टोग्राम बिस्तारै फ्ल्याट हुँदै स्टेबलाइज भइरहेको छ। डाउनसाइड मोमेन्टम कमजोर हुँदैछ, तर बुलिस ट्रेन्ड सुरु भइसकेको छैन। हामी अब ओबिबी हेरौँ। ओबिबीले स्लो हायर लो स्ट्रक्चर बनाइरहेको छ। प्राइस साइडवेज हुँदा पनि ओबिबी ब्रेकडाउन भएको छैन। यसले डिस्ट्रिब्युसन भन्दा पनि एकुमुलेसन बायस देखाउँछ। अब समग्रमा भन्नुपर्दाखेरि स्ट्रक्चरको कुरा गर्दा साइडवेज या भनौँ रेन्ज बाउन्ड छ। जोन्स 2550देखि 2580 सपोर्ट जोन हो भने 2640देखि 2680 रेजिस्टेन्स जोनको रूपमा काम गरेको छ। इएमए अहिले कम्प्रेस्ड र ट्रेन्डलेस छ। भोल्युम अनुसार लो कमिटमेन्ट देखिन्छ। आरएसआई न्युट्रल छ। म्याकडी कमजोर तर स्थिर छ। ओबिबीले हल्का सकारात्मक बायस देखाएको छ। अब निष्कर्षमा भन्नुपर्दा नेप्से अहिले चलिरहेको छैन, तर दबाब जम्मा गरिरहेको छ। हामी अब विकली सिनेरियोज हेरौँ। बुलिस सिनेरियोको कुरा गर्दा यदि विकली क्लोज 2680 माथि रियो, भोल्युम एक्सपान्सन देखिन्छ र आरएसआई 60 माथि जान्छ भने त्यसपछि 2750देखि 2800को बाटो खुल्छ। बेरिस सिनारियोको कुरा गर्नुपर्दा विकली क्लोज यदि 2550 तल, सेलिङ भोल्युम बढ्छ भने, आरएसआई 45 तल जान्छ भने त्यसपछि 2450देखि 2500सम्मको रिस्क जोनमा प्रवेश गर्न सक्छ। मोस्ट प्रोबेबल केस के देखिन्छ भने अहिले 2550देखि 2680को रेन्जभित्र नै नेप्सेले कन्सोलिडेसन गरिराख्ने देखिन्छ। डाइरेक्सन भन्दा पेसेन्स अहिले मेन स्ट्राटेजी हुन सक्छ ट्रेडरको लागि। यस्तै clear indicator based NEPSE analysis पाउनको लागि आनन्द इन्साइट्ससँग जोडिनुहोस्, लाइक गर्नुहोस् अनि पेज च्यानललाई फलो सब्सक्राइब गर्नुहोस्। डिस्क्लेमर, यो विश्लेषण शिक्षात्मक उद्देश्यका लागि मात्र हो। कुनै पनि लगानी निर्णय लिनु अघि आफ्नै अध्ययन र फाइनेन्सियल एडभाइजरको सल्लाह अनिवार्य लिनुहोस्। म हुँ आनन्द भट्टराई, आनन्द इन्साइट्सबाट। भोलि फेरि भेटौँला। धन्यवाद।